हेलो एभ्रिवान, आज चाहिँ हामी अल्जेब्रा एन्ड ज्योमेट्रीको च्याप्टर 2 को भेक्टर स्पेसबाट चाहिँ इक्जाममा सोधेको प्रब्लमहरू सोल्भ गर्न गइरहेका छौँ। यसबाट जेनरली आजको भनेको चाहिँ सर्ट नोटमा सोध्ने क्वेसनहरू लिएर आएको छौँ। कहिले 3 कहिले 4 होइन, कहिले काहीँ एउटै क्वेसन हुन्छ 7 मार्क्सको, त्यसमा पनि ए र बी भनेर छुट्याएर 3 र 4 मार्क्सको सोधिराखेको हुन्छ। त्यो खालको क्वेसनहरू चाहिँ आज हामी सोल्भ गर्छौँ है। क्वेसन हाम्रो के सोधेको छ हेरौँ। भेक्टर स्पेसबाटको क्वेसन हो। Let V equal to real number भन्छ, रेसनल नम्बर भन्छ, square be a vector space so that W equal to bracket x comma y dot x plus 2y equal to 0 is a vector sub space of V भनेर यसरी ल्याङ्ग्वेजमा सोधेको हुन्छ होइन। अहिले ल्याङ्ग्वेजमा सोधेको क्वेसनलाई अलिकति दिक्क नमानेर चाहिँ यस्तो खालको जस्तो सुकै क्वेसन सोधे पनि गर्ने तरिका एउटै छ क्या। त्यही भएर यसलाई चाहिँ यो क्वेसन राम्रोसँग बुझ्नु होइन। यो क्वेसन बुझिसकेपछि चाहिँ यस्तो खालको जस्तो क्वेसन पनि गर्न सकिन्छ क्या। यो 2024 को फलमा सोधिसकेको छ यस्तो क्वेसन। भेक्टर सब स्पेसवाला क्वेसन चाहिँ सायद एक सालमा सोधेको छ जस्तो लाग्छ। हाम्रो ट्रान्सफर्मेसनको चाहिँ सोधिराखेको हुन्छ, ट्रान्सफर्मेसनको चाहिँ यस पछाडि गर्छौँ। यो खालको क्वेसन पनि 2 मार्क्समा, 2.5मा, 3मा यस्तो सोधिराखेको हुन्छ होइन। त्यही पनि 2.5कोमा सोधे पनि त्यो पनि अलिकति इम्पोर्टेन्ट नै हुन्छ। अब हेरौँ हामीलाई दिएको कुरा के छ। दिएको कुरा लेखेको पहिला मैले भी इक्वल टु है, यो चाहिँ हाम्रो दिएको कुरा हो, यति दिएको कुरा छ। यो दिएको कुराबाट हामीले के भन्न सक्छौँ भनेको यो जुन डब्लु छ नि, हामी यसलाई डब्लु भनौँ अहिले generally. W is a subset of V. यसमा जुन दिएको हुन्छ नि यो डब्लु, यो चाहिँ यो भीको नै सबसेट हो क्या, यो भीको सबसेट हो है। अब त्यसपछि हामीले लेट गर्नुपर्ने हुन्छ। लेट कसरी गर्ने हेरौँ। यो यही स्टेप मात्र फलो गरौँ कि यही गर्नु, जस्तो यस्तो भेक्टर सब स्पेस भन्यो भने जस्तो सुकै क्वेसनमा पनि यही गऱ्यो भने मजाले आन्सर मिल्छ क्या। अब यसलाई गर्ने भनेको W1 equal to x1 y1। अहिले हाम्रो दुईवटा मात्रै छ नि त, एक्स कोमा वाई। अब एक्स कोमा वाई कोमा जेड भइदियो भने हामी त्यसरी नै पछाडि x1 comma y1 comma z भनेर लेट गर्छौँ। अहिले हाम्रो दुईवटा मात्र छ भनेपछि x1 comma y1 गरौँ, त्यसपछि W2 equal to x2 comma y2 गरौँ। यो डब्लु भनेको डब्लु वान डब्लु टू भनेको पनि फेरि सबसेट अफ डब्लु नै हो, and C1 and C2 is subset of यो आर भइहाल्यो। अब then अब हाम्रो यो जुन हामीले लेट गरिसक्यौँ नि, अब लेट गरिसकेपछि हाम्रो यहाँ हेर्नु पऱ्यो क्या, यता हेरौँ यहाँ के छ, x plus 2y equal to 0 छ नि। हामीले जुन लेट गरेको छौँ नि x1 y1 x2 y2, अब यसको ठाउँमा x1 y1 x2 y2 लिएर राखिदिने, नयाँ इक्वेसन बनाउने। अब बनाउने हो भने यसमा हेरौँ, यो एक्सको ठाउँमा x1 राखौँ, x1 plus 2 y1 equal to 0। हाम्रो अर्को पनि लेट गरेको छौँ नि, एन्ड अब यसमा हेरौँ, यसकै ठाउँमा राख्ने हो x2 plus 2 y2 equal to 0 है, यति गर्नु। त्यसपछि अल्सो हाम्रो अब हाम्रो मेन काम भनेको C1 W1 plus C2 W2 को भ्यालु निकाल्ने हो। यहाँबाट एउटा पोइन्ट जस्तो निकाल्ने हो क्या। जस्तै हामीले यहाँबाट x1 y1 भनेर एउटा पोइन्ट एज्युम गरेको हो नि त यो त। अब यहाँबाट पनि एउटा पोइन्ट निकाल्ने हो क्या हामीले, यो पोइन्ट निकाल्ने, यो पोइन्टलाई पनि फेरि यही पोइन्टमा लिएर यो इक्वेसनमा लिएर राखिदिने हो भने 0 आउँछ भने त्यसपछि चाहिँ vector sub space of V हुन्छ क्या है। यति बुझौँ अहिले C1 W1 plus C2 W2 गरेर पनि हामीले एउटा पोइन्ट निकाल्ने हो। अब यो त सबै भ्यालु छ, C1 यति जस्ताको त्यस्तै राखौँ होइन, C1 यस्तै राखौँ अहिले। त्यसपछि हाम्रो आयो काम, हाम्रो यो C1 र C2 भनेको पनि सब स्पेस अफ त्यो रियल नम्बर हो। C1 अब इक्वल टु C1 अनि W1 को भ्यालु राखौँ। W1 हामीले एज्युम गरिसकेका छौँ नि, x1 y1 x1 comma y1 plus C2 W2 पनि एज्युम गरिसकेको छौँ x2 y2। अब हेरौँ यो C1ले पनि भित्र मल्टिप्लाई गरिदिउँ नि होइन, भित्र मल्टिप्लाई गऱ्यो भने C1 x1 यसले दुइटालाई मल्टिप्लाई गर्छ, comma C1 y1 plus अब यसले पनि भित्र मल्टिप्लाई गरिदिउँ C2 x2 comma C2 C2 x2 comma C2 y2 भइसक्यो। अब हेरौँ C1 C1 वाला अगाडि अगाडिको त हामीले जोड्न मिल्दैन नि त, यो दुईवटा पोइन्ट हो नि त, यो दुईवटा पोइन्ट हो भने अगाडि एक्सवालाको त जोड्न मिल्छ नि, यो एक्सको हो योसँग जोड्न मिल्यो, यो योसँग जोड्न मिल्छ। यसमा यो जोड्ने हो भने C1 x1 plus C2 x2 comma C1 y1 plus C2 y2, यो त जोड्न मिल्यो नि त है। नाउ अब यहाँ हेरौँ, यो भनेको त एउटा पोइन्ट आयो नि त, फेरि हामीले एउटा पोइन्ट निकाल्यौँ, यो पोइन्टलाई लिएर पनि फेरि यही इक्वेसनमा राखिदिउँ। यो इक्वेसन भनेको एक्स प्लस 2y भनेपछि एक्सको ठाउँमा एक्सवाला भनेको यो पुरै पोइन्ट हो, यो एक्सवाला पोइन्ट हो, यो वाइवाला पोइन्ट हो। अब यसमा लिएर राखिदिने हो भने एक्स प्लस 2 वाइमा राखौँ। एक्स भनेको के हो, यही हो C1 x1 plus C2 x2 plus 2y भनेको के हो, C1 y1 plus C2 y2 हो। C1 छुट्यो र यता छ C1 y1 plus C2 y2। अब हेरौँ यता के भयो, अब यसलाई कसो गर्ने, फेरि यहाँ हेरौँ।
C1 यता छ, C1 यता छ भनेपछि कमन लगिदिउँ यसलाई हैन। यो त अब सबै जोड्न मिल्छ नि त, सबै जोड्न मिल्छ भनेपछि यहाँ C1 छ, यता पनि C1 छ, कमन लिइदिउँ। C1 मैले कमन लिइदिएँ, C1 हो यो। त्यसपछि भित्र बच्यो कति x1 plus यसमा कति बच्छ, 2ले त मल्टिप्लाई गर्नु पऱ्यो नि त, 2y1 plus. अब हेरौँ अर्कोमा, यसमा पनि C2 छ, यसमा पनि C2 छ, C2 common लिइदिउँ। C2 common लिइदियो भने कस्तो बस्ने हो, C2 common लिइदिउँ, त्यसपछि भित्र बस्ने हो x2 plus 2y2। यो हामीले किन गरेको भने नि यहाँ हेरौँ x1 plus 2y1 अथवा x2 plus 2y2 भनेको सेम छ, यो यस्तो हो कि होइन, यही हो नि। यसको ठाउँमा हामीले 0 राख्न पाउँछौँ कि हाम्रो आन्सरमा 0 ल्याउनुपर्छ, यति सम्झिनु। 0 आउँछ भने चाहिँ हाम्रो भेक्टर सब स्पेस हुन्छ है, यदि आएन भने चाहिँ सब स्पेस हुँदैन भनेर भन्छौँ हामी। अहिले हाम्रो हेरौँ त x1 plus 2y1 भनेको हामीले अगाडि जुन राखेका थियौँ नि x1 plus 2y1 को भ्यालु 0 बनाइसकेका छौँ, अनि अर्को x2 plus 2y2 को भ्यालु पनि 0 बनाइसकेका छौँ माथि नै, त्यसको ठाउँमा 0 राख्यो भने हाम्रो आन्सर 0 आउँछ। जब 0 आउँछ त्यतिखेर चाहिँ हाम्रो भेक्टर सब स्पेस हुन्छ भनेर बुझ्नु है। 0 आयो भने भेक्टर सब स्पेस भयो। अनि C1 W1 plus C2 W2 is subset of W for all W1 plus W2 is subset of W लेख्ने कुरा हो। मेन हाम्रो काम भनेको चाहिँ यति हो है। हेर्नुहोस् यो भइदिएसकेपछि चाहिँ W is subset of V, हामीलाई सोधेको यही हो नि त, W is subset of V or not भनेर हो। यो 0 आयो भने सबसेट अफ भी हुन्छ। यस्तै खालको क्वेसन हेरौँ एउटा अर्को, त्यसपछि हामी मजाले यसमा चाहिँ क्लियर हुन्छौँ। अब अर्को के सोधेको छ, यो पनि क्वेसन सेम त्यस्तै हो। लेट भी is real नम्बरको पावरमा अहिले 3 छ, यो 3 भनेको मतलब एक्स वाइ जेड दिएको होला होइन, be a vector sub space so that W। अब हेरौँ एक्स वाइ जेड दिएको छ, गर्ने तरिका सेम त्यस्तै हो, जस्तो अगाडि 2 भेरिएबलवालामा गरेको थियौँ यसमा पनि सेम त्यस्तै हो, मात्र जेड थपिन्छ। यो दिएको छ is subset of, यो पनि हाम्रो sub space of V equal to real नम्बरको पावरमा 3 दिएको छ। अब हामीलाई दिएको क्वेसन हो यो दिएको क्वेसनबाट हाम्रो यो डब्लु भनेको सबसेट अफ भी हो, यो सम्झिनु पर्यो। त्यसपछि W1 हामीले लेट गरौँ, अघि हामीले x1 y1 let गरेको थियौँ, अब x1 y1 z1 let गरौँ। त्यसपछि W2 को value x2 y2 z2 let गरौँ, सच that W1 W भनेको सबसेट अफ त्यही डब्लुको हो हामीले है, त्यहीँभित्रको हो यो। अब त्यसपछि हाम्रो काम भनेको हेरौँ त, अब x1 y1 z1 let गरिसकेपछि यो दिएको इक्वेसनमा लिएर राखिदिउँ। x1 यसको ठाउँमा x1 राखौँ, minus 2 y1 plus z1 equal to 0। त्यसपछि हाम्रो x2 y2 z2 वाला राखौँ, x2 minus 2 y2 plus z2 equal to 0। यति गरिसकेपछि अब हाम्रो C1 W1 plus C2 W2 को भ्यालु निकाल्ने हो होइन, C1 W1 plus C2 W2 को भ्यालु निकाल्नुपर्छ। अब C1 अगाडि जस्ता हो त्यस्तै छ। अब W1 को भ्यालु कति हो, W1 को भ्यालु त हामीले एजुम गरेको x1 y1 z1, त्यसपछि प्लस C2। अब W2 को भ्यालु हामीले कति गरेका छौँ, x2 y2 z2 होइन। अब भित्र मल्टिप्लाई गरिदिउँ C1 र C2ले, C1 x1 comma C1 y1 comma C1 z1 plus, अनि यसले पनि मल्टिप्लाई गरिदिउँ C1 C2 x2 comma C2 y2 comma C2 z2 भयो। यहाँबाट पनि हामीले एउटा पोइन्ट एक्स वाइ जेड जस्तै एउटा पोइन्ट निकाल्न खोजेको हो। त्यो पोइन्ट निकाल्नको लागि हेरौँ, सुरुमा भएको एलिमेन्टहरू यसरी प्लसमा छ भने एक्सवाला वाइवाला जेडवाला जोड्न मिल्छ नि त। एक्सवाला कुन हो, C1 x1 plus C2 x2 लेख्यो, कमा लेख्नु पऱ्यो। अब त्यसपछि C1 y1 plus C2 y2 comma C1 z1 plus C2 z2, यति भयो। यो पनि एउटा पोइन्ट आयो। यो पोइन्टलाई लिएर पनि फेरि यसमै राखिदिने हो, यसमै राखिदिउँ। यसमा राख्दाखेरि के हुन्छ, C1 x1 plus C2 x2, सुरुको हेरौँ त C1 x1 plus C2 x2, x मात्र छ नि त, त्यही भएर C1 x1 plus C2 x2 minus 2 2 छ नि त। अब वाइ भनेको त यो यति हो, यो एक्स हो, यसलाई वाइ भनौँ, यसलाई जेड भन्ने हो है। यति भन्ने हो भने प्लस अब माइनस छ, माइनस 2, अनि वाइको ठाउँमा यो भ्यालु राखिदिउँ, अनि प्लस जेड छ, प्लस जेडको ठाउँमा हामी यो भ्यालु राखिदिउँ। यसको भ्यालु त इक्वल टु 0 छ नि त लेखेको, यता यसको भ्यालु 0 आयो भने पो यो सब स्पेस हुन्छ त होइन। यता 0 छ भने यसको भ्यालु भने हामी 0 निकालौँला। अब यहाँबाट हेरौँ, C1 C1 कता छ, C1 यता छ, C1 यता छ, C1 यता छ भने चाहिँ कमन लेखिदिउँ। यहाँबाट कमन लेखिदियो भने भित्र बस्ने हो x1। अब अर्को C1 कहाँबाट लिएको हो, यताबाट लिएको हो नि। C1 common लियो भने माइनस 2ले भित्र मल्टिप्लाई गर्दाखेरि माइनस 2 y1 बस्यो, 2 y1 plus यहाँबाट पनि C1 common लिइदिएको भने C1 common लियो भने z1 बच्यो। अब हाम्रो C2 पनि कमन लिइदिउँ, C2 common लिइदियो भने भित्र के बच्यो, एउटा x2 बच्यो, अनि यता माइनस यसले मल्टिप्लाई गर्ने हो नि त, यसले त सबैलाई मल्टिप्लाई गर्छ, माइनस 2, अनि यसले मल्टिप्लाई गर्दाखेरि 2 y2 बच्यो, प्लस यताबाट C2 गइसकेपछि हाम्रो बचेको z2 हो, z2 भयो। अब हाम्रो हेरौँ x1 minus 2y1 plus z1 को भ्यालु हामीले x1 minus 2y1 plus z1 को भ्यालु 0 निकालिसकेको छौँ, 0 राखिदिउँ प्लस c2, अनि x2 minus 2y2 plus z2 को भ्यालु पनि हामीले 0 निकालिसकेको छौँ, 0 राखिदिउँ, यसको भ्यालु 0 आयो, आउनुपर्ने 0 हो नि त, 0 आयो भनेपछि यो चाहिँ सब स्पेस हुन्छ भनेर सबसेट अफ भी हुन्छ भनेर सब स्पेस सोधेको छ हैन। सब स्पेस अफ भी भनेपछि is a sub space भनौँ यसलाई, सब स्पेस अफ भी हुन्छ है। यति हो हाम्रो मेन भनेको। यहाँबाट जुन दिएको हुन्छ त्यही अनुसार हामीले W1 र W2 को भ्यालु लेट गरौँ। W1 को भ्यालु x1 y1 z1 सम्म कसरी लेट गर्ने, यहाँ माथि दिएको हुन्छ x1 y1 z1 J x y z भनेर, त्यही भएर जेडसम्म लेट गऱ्यौँ। त्यति गरिसकेपछि हामीले त्यो भ्यालुलाई जुन लेट गरेको छ नि त्यो दिएको इक्वेसनमा राखौँ, ठ्याक्क एक्सको ठाउँमा x1 वाइको ठाउँमा y1 भनेर राखौँ, त्यसपछि x2 पनि त्यसरी नै राखौँ। त्यसपछिको मेन काम भनेको C1 W1 plus C2 W2बाट यो काम गरिसकेपछि यहाँबाट एउटा पोइन्ट निकाल्ने हो, त्यो पोइन्टलाई लिएर पनि फेरि राखिदिने, त्यति हो। त्यो पोइन्टलाई फेरि लिएर राखिदिने भने यो इक्वल टु 0 आयो भने सब स्पेस हुन्छ है। यति गर्न सक्यो भने अब यस्तो खालको क्वेसन जस्तो पनि गर्ने तरिका सेम यही हो क्या, अरू छँदै छैन। यसरी सब स्पेस भनेर सोध्यो भने गर्ने तरिका सेम यति हो। सोध्ने भनेको नि ल तपाईँहरूले यति यो तिनवटा वाला र यो दुईवटा वाला गर्न सक्नुभयो भने त 100% यहाँबाट क्वेसन खेर जाँदैन है त। एउटा अर्को खालको कस्तो सोधेको छ यो पनि हेरौँ। यो पनि 3 अथवा 2.5 यस्तै अथवा 4 मार्क्समा सोधेको छ। यो चाहिँ 2 सालमा सोधिसकेको छ। यो त एकदमै सजिलो छ। हामीले अगाडि गस एलिमिनेसन थ्योरमको गस एलिमिनेसन मेथडबाट हामीले सोल्युसन गरिसकेको छौँ होइन, लिनियर इक्वेसनबाट सेम त्यस्तै छ यो गर्ने तरिका चाहिँ। यसलाई हेरौँ कसरी सोधेको छ। चेक the vector, vector दिएको छ 1 2 1 2 1 0 र 1 -1 2, form of basis of real R3 or not भनेर दिएको छ। अहिले तिनवटा दिएको छ, त्यही भएर पावरमा 3 छ, और नट भनेर दिएको छ। यो चाहिँ 2024 को फल र 2023 को फलमा सोधिसकेको क्वेसन हो। अब यसलाई कसरी सोल्भ गर्ने? Given vector are 1 2 1 2 1 0 1 1 1, यसलाई चाहिँ हामी ए लेट गर्छौँ। ए इक्वल टु सुरुको vector v1 v2 v3 हो भेक्टर हो है। जहाँ भेक्टर भनेको v1 भनेको हाम्रो सुरुको भयो, v2 भनेको सेकेन्ड र v3 भनेको थर्डवाला भइहाल्यो। तर अब यसलाई मेट्रिक्स फर्ममा चाहिँ कसरी लेख्ने? ए इक्वल टु यो मेट्रिक्स फर्ममा चाहिँ भेक्टरलाई लेख्दाखेरि जहिले पनि यसलाई चाहिँ भर्टिकली लेख्नुपर्छ। 1 2 1 1 2 1 यसरी लेख्नु पर्यो, त्यसपछि 2 1 0 2 1 0 यसरी लेख्नु पर्यो, त्यसपछि 1 -1 2 1 -1 2 यसरी लेख्नु पर्यो है त भर्टिकल्ली। यति लेखिसकेपछि त्यसपछि हामीले गस एलिमिनेसन मेथडमा कसरी गरेको थियौँ, डायगोनल भन्दा तलपट्टिको एलिमेन्टलाई 0 बनाउने, यसमा पनि त्यही गरौँ, डायगोनल भन्दा तलपट्टिको एलिमेन्टलाई 0 बनाउँ। हेरौँ सुरुकोलाई त केही गर्नु परेन होइन, डायगोनल भन्दा यतापट्टिको एलिमेन्टलाई 0 बनाउनुको लागि यो 2लाई 0 बनाउनु पर्यो, 2लाई 0 बनाउनुको लागि सुरुकै एलिमेन्टलाई युज गर्ने हो होइन। Applying R2 is changes into R2 minus 2 R1 गर्नु पर्ला नि त, R2 minus 2 R1 गऱ्यो भने पो यो 0 हुने हो नि होइन। अनि यसलाई पनि 0 बनाउनु पर्यो, यो बनाइसकेपछि यसलाई 0 बनाउने, यसलाई 0 बनाउनुको लागि पनि यही एलिमेन्टलाई युज गर्ने हो, किन यो अगाडि बनाइसकेको हुन्छ, 0 भइसकेको हुन्छ। यसलाई 0 बनाउनुको लागि R3 minus R1 गर्नु पऱ्यो नि त, R3 minus R1 गऱ्यो भने 0 हुन्छ। अब काम गरौँ भित्र 1 2 1 सुरुको जस्तो त्यस्तै हुन्छ, यसलाई 0 बनाउनुको लागि यो काम गरेको 0 भइहाल्छ, माइनस 1 माइनस 2 टाइम्स गरेको छ नि त। अब यो पनि काम त सबैमा गर्नु पऱ्यो नि त, 1 माइनस 4 हुन्छ, 2 टाइम्स गरिसकेपछि त 1 माइनस 4 भनेको -3 -1 -2 -3। अब तलको हेरौँ, 1 minus 1 0 0 minus 2 minus 2 2 minus 1, योबाट यो घटाउने त हो नि, 2 माइनस 1 1। अब हाम्रो के भयो त, यो पनि 0 बनाउनु पऱ्यो नि त, यताको हाम्रो के हो डायगोनल एलिमेन्ट त यो हो, योभन्दा यतापट्टिको 0 बनाउनु पऱ्यो। यसलाई माइनस 2लाई पनि 0 बनाउनुको लागि के गर्नु पऱ्यो, माइनस 2लाई 0 बनाउनुको लागि यसलाई युज गर्ने हो अब है। यसलाई युज गर्ने हो भनेपछि हेर्नु त यता माइनस 3 छ, यता माइनस 2 छ भनेपछि यसलाई यसले मल्टिप्लाई गरौँ, अनि माइनस छ भनेपछि प्लस गरिदिउँ, माइनस छ भने फेरि अर्को माइनस गर्नु पऱ्यो, त्यसपछि पो 0 हुन्छ नि। भनेको आर थ्रीलाई थ्रीले मल्टिप्लाई गरौँ, यसलाई थ्रीले मल्टिप्लाई गरौँ, कति हुन्छ यसलाई थ्रीले मल्टिप्लाई गर्ने माइनस 6 हुने भयो, माइनस 6। अब हामीलाई प्लस 6 चाहियो नि त होइन, त्यसपछि पो प्लस 6 चाहियो भने त्यसपछि 0 हुने हो नि, अनि यति भयो। अनि माइनस यहाँ अलरेडी माइनस छ नि त, त्यही भएर माइनस गऱ्यो भने बल्ल प्लस आउँछ, प्लस 2 टाइम्स R2, यसलाई 2ले मल्टिप्लाई गऱ्यो भने 6 हुँदैन त, 6 बल्ल 0 हुने भयो है। त्यो गरिसकेपछि सुरुको दुईवटा जस्ताको त्यस्तै हुने भयो, दुईवटा जस्ताको त्यस्तै। अनि जेरो, अब यसैलाई जेरो बनाउनको लागि गरे, अब यो त जेरो भइहाल्यो, काम यसको लागि मात्रै हेर्ने हो। यसलाई कतिले मल्टिप्लाई गरिराखेको छौँ, थ्रीले मल्टिप्लाई गरौँ थ्री, त्यसपछि माइनस फर्मुलाको माइनस अलरेडी छ भने चाहिँ प्लस यसलाई कतिले गर्दैछौँ, टूले गऱ्यो भने कति हुन्छ, सिक्स, सिक्स प्लस थ्री कति हुन्छ, नाइन, नाइन भयो। यो चाहिँ बल्ल रो रिड्युस्ड इकोलोन फर्ममा गयो है। यति हेरौँ, रो रिड्युस्ड इकोलोन फर्ममा गइसक्यो। अब यति गइसकेपछि अब हाम्रो चाहिँ काम भनेको अब दुईवटा काम हेर्नुपर्छ यहाँबाट। यहाँभन्दा अगाडि त हाम्रो के छ, जम त्यही गस एलिमिनेसन गरे जस्तै त हो नि, रो रिड्युस्ड इकोलोन फर्ममा लिन हामीलाई गाह्रो छैन। अब यसपछिको काम भनेको यहाँ हेरौँ, इच कोलुम ह्याज पिभोट भन्यो। इच कोलुम भनेको कोलुममा हेरौँ त सबै कोलुममा पिभोट छ कि छैन। पिभोट भनेको यो हो, पिभोट एलिमेन्ट छ, पिभोट एलिमेन्ट भनेको यही हो है। पिभोट एलिमेन्ट भनेको नन जेरोवाला, पिभोट एलिमेन्ट हुनु भनेको नन जेरो छ, नन जेरो छ भन्नुको मतलब त्यो लिनियरली इन्डिपेन्डेन्ट हो है, लिनियरली इन्डिपेन्डेन्ट हो। अनि इच अब रोमा हेरौँ, सबै रोमा हेर्दाखेरि पनि हेरौँ पिभोट एलिमेन्ट छ, पिभोट एलिमेन्ट छ भने बेसिस अफ are three. अब हामीले बेसिस अफ are three भनेर दिएको छ नि, यो हुनुपर्छ। यदि यहाँ जेरो भइदिएको भने यो बेसिस अफ are three हुँदैन, यो दुइटै कन्डिसन सेटिस्फाई हुनु पर्यो बेसिस अफ are three हुनुको लागि है। अब यदि यहाँ जेरो भइदियो भने त यो एउटा यो हुँदैन नि त कन्डिसन, एउटा कन्डिसन पनि सेटिस्फाई भएन भने चाहिँ त्यहाँ बेसिस अफ are three हुँदैन। यो दुइटै कन्डिसन सेटिस्फाई भइसकेपछि which is basis for R three हुन्छ है। यति गर्न सक्यो। यदि कुनै एउटा जेरो आयो भने यसमा सिधै अर not भनेर सोधेको छ नि पछाडि, सिधै छैन भनेर भन्दिनँ क्या, यति धेरै लेखिराख्नु पर्दैन। ल यदि यहाँनिर जेरो आइदियो भने यो बेसिस अफ are three छैन, यति हो क्या। यदि यहाँ सबै जुन हाम्रो पिभोट एलिमेन्ट हो नि, पिभोट एलिमेन्ट हाम्रो जेरो छैन भने चाहिँ बल्ल बेसिस अफ are three हुन्छ। यदि एउटा यो जेरो भइदियो भने सक्यो, त्यो आर थ्री छैन, यति मात्र हो, अरू केही होइन क्या, यति बुझ्नु। यहाँसम्म चाहिँ हाम्रो अगाडिकै नै काम गर्नु, रो रिड्युस्ड इक्विलोन फर्ममा लिइहाल्नु होइन। त्यो लिइसकेपछि एउटा कुनै पनि पुरै रो जेरो छैन भने, जेरो छ भने चाहिँ आर थ्री हुँदैन, जेरो छैन भने बेसिस अफ are three हुन्छ। यति गर्न सक्यो भने चाहिँ हाम्रो यस्तै सोधिराखेको हुन्छ हेर्नु, 2024 र 2023मा सोधिसकेको छ, दुईचोटि सोधिसकेको छ होइन। यो 4 मार्क्समा सोधेको छ यो क्वेसन चाहिँ अहिले। यति गर्न सक्यो भने यस्तो खालको क्वेसन गर्न सकिन्छ है त। यो चाहिँ सोधिराखेको हुन्छ, जम्मा 3टा क्वेसन भएको छ होइन, अल्जेब्राको 2 साल सोधिसकेको छ भने चाहिँ अर्को साल पनि फेरि सोधिहाल्छ। यति गरौँ है, हस्, thank you.